रौतहटको चन्द्रपुर नगरपालिका 4 स्थित पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ करिब 400 मिटर नाला निर्माण अहिले धमाधम हुँदैछ। तर सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले निर्माण गरिरहेको सडक किनारको यो नाला गुणस्तरहीन भएको स्थानीयले बताउँदै आएका छन्। ठेकेदारलाई सडक डिभिजन कार्यालयले 23 लाख भन्दा बढी लागतमा निर्माणको जिम्मा दिएको हो। तर जिम्मेवारी पाएको ठेकेदार कम्पनीले हचुवाको बजेट सक्ने काम गरेको स्थानीयको दावी छ। नालाको भुइँ ढलान गर्नुपर्नेमा माटोमाथि ढुङ्गा राखेर ढलान गरेको, बालुवा गिटी निर्माण सामग्री गुणस्तरहीन भएको स्थानीय बताउँछन्। ढलानमा प्रयोग गरिएको रड समेत पुरानो छत कबाडी पसलबाट खरिद गरेको उनीहरूको गुनासो छ। राजमार्गको कालोपत्रे गरिएको सडकमा जम्ने भएकाले यसको निकासका लागि नाला निर्माण थालिएको हो। तर निर्माण थालिएको नालाबाट सडकमा जमेको पानीले निकास नपाउने स्थानीयको दावी छ।
काम गर्न पनि अप्ठ्यारो छ। अब गाडी यहाँ फसिरहन्छन्, पल्टिरहन्छन्, खोइ अब अरू कोही आउँदैनन् यहाँ। अब सडक विभागले गरे भन्छन्, सडक विभागवाला पनि आउँदैन, अब नगरपालिकावाला पनि आउँदैन। अब आज तपाईँ आउनुभएछ, अब हामीलाई त अब थाहा नभएको मान्छे अब कसलाई भन्ने के, खोइ हामीले त कुरै बुझ्न सकेन।
स्थानीयले नाला निर्माण गुणस्तरहीन भयो भनेर ठोकुवा गरिरहँदा पनि सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरका साइड इन्जिनियर रामेश्वर शाह स्थानीयको भनाइमा सत्यता नभएको बताउँछन्। सडकमा जम्ने पानी नालामा बग्ने गरी नै सर्वे भएको उनको दावी छ।
यो हामी सडकको नाला यो बनाएको चाहिँ सडकको पानी चाहिँ नालामा आउने हिसाबले र हाम्रो यो सोल्जर फुटपाथहरू मा चाहिँ पानी नजमोस्, क्लिन रहोस् भन्ने हिसाबले हामीले बनाउन लागेको हो। यसमा गुणस्तरीय भन्दा नि हामीले अब आरसिसी ड्रेन अब जुन चाहिने हो, हाम्रो छत सिमेन्टहरू गिटी बालुवाहरू जुन क्याटेगोरीको चाहिने हो त्यो हामीले युज गरिरहेका छौँ र गुणस्तरीय नै हामीले काम गरिरहेका छौँ यसमा।
नाला निर्माणमा प्रयोग सामग्री मापदण्ड अनुसार नबनेको गुनासो आफूले गरेपछि मात्रै कामदारहरूले ध्यान दिएको चन्द्रपुर 4 का स्थानीय समाजसेवी जगन्नाथ अधिकारीले बताउनुभयो।
मेरो सडकको पानी जानलाई बनायो, यो कसैको ढल हाल्नलाई बनाएको होइन। सडकको पानी सडकलाई सेभ गरे जान्छ भन्छ। मलाई त अल्गो लाग्यो त भने मैले, कहाँ अल्गो हुन् तपाईँको, अरे त्यस्तो लागे मात्रै त्यो यो सडकको पिचभन्दा होचो छ भने उसले। यो बजेट ल्याप्सै गरे भए हुन्थ्यो, फेरि अर्को फेर हुन्थ्यो। यो तपाईँ हामीले तिरेर राजस्वकै पैसा हो कि व्यक्तिगत कुनै पैसा हो भने होइन, तपाईँहरूले तिरेर राजस्वकै पैसा हो। यो मैले सडकलाई सेभ गर्नलाई बनाएको, अरू कुरो अब मेरो इन्जिनियरलाई सोध्नुपर्छ, मलाई पैसा चाहिँ कति म भन्न सक्दिनँ। अनि बिरुवा पनि हामीले रोप्या बिरुवा काटिया छ भन्दा त्यो पनि मलाई आधिकारिक केही थाहा छैन, त्यो पनि सोध्नुपर्छ भने।
यस्ता निर्माण कार्य भइरहँदा सडक डिभिजन कार्यालयका प्राविधिकहरूले नियमित रूपमा अनुगमन गर्नुपर्ने स्थानीयको माग छ। आफ्नो गाउँठाउँमा गरिएको निर्माण कार्यमा स्थानीयको यो चासो स्वाभाविकै हो। साथै सम्बन्धित निकायलाई खबरदारी पनि। माउन्टेन टेलिभिजनका लागि रौतहटबाट राकेश यादवको रिपोर्ट।